पछिल्लो समय माटोको प्रयोगद्वारा गरिने मड थेरापीमा धेरैको आकर्षण बढेको छ। प्राकृतिक चिकित्सा अन्तर्गत पर्ने यो विधिमा जडीबुटी सहितको माटोलाई शरीरमा दल्ने गरिन्छ। यो उपचार पद्धतिबाट शरीरको तातोपना कम गर्न, छाला चम्किलो र सफा बनाउन, छालाको दाग, एलर्जी, पिम्पल जस्ता समस्या कम गर्न, पाचन प्रक्रियामा राहत दिन, तनाव कम गर्न जस्ता समस्याहरूको न्यूनीकरणमा राहत पुग्दछ। केही समय पहिलेदेखि नै फिजियोथेरापी तथा न्याचुरोपेथी पद्धतिद्वारा विभिन्न शारीरिक समस्याहरूको समाधान गर्दै आइरहेको रूपन्देहीको सैनामैना 1मा रहेको सैनामैना प्राकृतिक चिकित्सालयले पनि यो मड थेरापी विधिद्वारा उपचार सेवा दिइरहेको छ।
मड थेरापी चाहिँ हामीले यहाँ सैनामैना प्राकृतिक चिकित्सामा धमिराको माटोलाई प्रयोग गरेर सबै शरीरभरि हामीले माटोको लेपन गरिन्छ, जसलाई चाहिँ घाममा सुकाएर अनि त्यसपछि पखाल्ने प्रक्रिया हुन्छ। यसले चाहिँ हाम्रो बडीको टक्सिनहरू जुन अक्युमुलेट भएर बसेको हुन्छ, टक्सिनहरू जुन भनेको विकार पदार्थहरू हाम्रो छालामा जम्मा भएर बसेको हुन्छ, त्यसलाई एक्सफोलिएट गरेर हाम्रो पर्सपिरेसन अथवा हाम्रो पसिना बग्ने प्रणाली जुन हुन्छ हाम्रो छालाबाट, त्यसलाई राम्रो गराउँछ, त्यसलाई खुलाउँछ, जसले गर्दा हाम्रो शरीर चाहिँ शुद्धिकरण हुन्छ हाम्रो।
खास गरी यसको फाइदा भनेको छालाको रोगसँग मात्र जोडिएको छ कि इन्टरनल्ली पनि यसले
हजुर, होइन, इन्टरनल्ली पनि जोडिएको छ। यसले चाहिँ बडीमा रहेको हाम्रो बडीमा चाहिँ पाचन प्रक्रियाबाट धेरै टक्सिनहरू चाहिँ त्यो पच्न नसकेको के जस्तै
शरीरभित्र रहेको विकार पदार्थलाई बाहिर निकाल्छ, शरीरलाई नचाहिने पदार्थहरू यसले चाहिँ बाहिर निकाल्न सहयोग गर्छ होइन।
हजुर, विकार पदार्थ बाहिर निकाल्छ। हजुर, हजुर।
अनि यसमा के के मिसाइन्छ माटो बाहेक अरू?
यसमा चाहिँ हाम्रो माटो नै हो, हाम्रो प्रकृतिबाट गरिने उपचारहरू जस्तै जलबाट गरिन्छ, हाम्रो माटोबाट, अनि त्यसपछि विभिन्न जडीबुटीहरूबाट गरिने उपचारहरू उपलब्ध छ हाम्रो सैनामैना प्राकृतिक चिकित्सालयमा। यसमा चाहिँ माटो नै हुन्छ प्योर रूपमा, विशेष गरी माटो नै।
विशेष गरी माटो नै हुन्छ है। यो पछिल्लो समय धेरै मानिसहरू चाहिँ यतातिर आकर्षित भएको देखिन्छ कि होइन, यो चाहिँ धेरै लगाएको देखिन्छ होइन।
हजुर, हो, हजुर,
यसले चाहिँ छालालाई राम्रै के अरे सहयोग गर्ने प्लस इन्टरनल्ली पनि विकारहरूलाई बाहिर ल्याउँछ भन्ने नै हो।
हजुर, इन्टरनल्ली पनि विकारहरूलाई बाहिर ल्याउने काम गर्छ।
हजुर।
हामीलाई डिटक्सिफिकेसनको लागि हामीले यो प्रयोग गर्न सक्छौँ।
यति बेला मायादेवी गाउँपालिका रूपन्देहीको अध्यक्ष यहाँ आउनुभएको छ र खास गरी यहाँ मड थेरापीद्वारा उपचार गर्नका निम्ति यहाँ आउनुभएको छ। यो कसरी यहाँ यो थेरापी हुन्छ भन्ने थाहा पाउनुभयो सर?
यो हामी विगत एक वर्ष पहिला पनि हामी रूपन्देहीका सबै स्थानीय तहका प्रमुखहरू हामी यस प्राकृतिक चिकित्सालयमा हामी आएका छौँ र त्यही सिलसिलामा हामीले रजहरमा यही किसिमको थेरापीहरू चाहिँ प्राकृतिक चिकित्सालयको उपचारहरू रजहरमा हुन्थ्यो के अरे। अब चाहिँ हाम्रो रूपन्देहीमा हामी रूपन्देही मासी स्वयं हामी नजिकै हामी 10-15 किलोमिटरको फरकमा चाहिँ हामी आधा घन्टाको बाटो त अनि आउनलाई हामीलाई के भन र त्यही सिलसिलामा हामी मायादेवी गाउँपालिकाको तर्फबाट हामी अब यसको बारेमा अब हामी अब यो प्राकृतिक उपचार सम्बन्धी हामी पहिलो चरणमा छौँ।
रूपन्देहीको सैनामैना। हजुर।
अब अहिले यहाँ मलाई देखिराख्नु भएको छ हाम्रो यो माटोको यो लेपन गरेपछि योमा एकदम गर्मी मौसममा मलाई अहिले चाहिँ शीतलता महसुस भएको छ। यसपछि हाम्रो यो शुभारम्भ सुरु भएको छ। अब त्यसपछि अब फेरि प्रक्रियागत रूपमा चाहिँ
अरू के के उपचारको निम्ति आउनुभयो सर यहाँ?
अरू हामीले अब यो थेरापी गराउने, त्यसपछि हामी अब यो बाथहरू अनि के गर्ने स्टिम के भन्छ स्टिम बाथ लगायतकाहरू छ, के के छ अब यहाँबाट अब हामी बुझ्दै अच्छा लिभर क्लिनिङ लगायतको धेरै उपचारहरू छ।
स्टिम बाथ, हजुर, लिभर क्लिनिङ पनि भन्दै हुनुहुन्थ्यो।
अब हामी यहाँबाट गएपछि अब धेरै हामी प्र्याक्टिकली हेर्छौँ नि त यहाँ। अब यहाँहरू हामीले आफै स्वयं अनुभव गरिसकेपछि हामी आफ्नो पालिका लगायत आसपासका क्षेत्रहरूमा पनि आफ्नो साथीभाइहरूलाई चाहिँ हामीले पालिकाबाट चाहिँ अब के गर्न सकिन्छ, हामीले चाहिँ हाम्रो बिरामीहरूलाई चाहिँ त्यहीँ गएर हामीले टाढा छैन, यहीँ गएर सेवा लिनुहोस् भन्ने चाहिँ त्यो साथीहरूलाई उत्प्रेरणा गराउँछ। चाहिँ अब यहाँ संरचनाहरू पनि हामीले हेरेका छौँ, यत्र ठुलो ठुलो बिल्डिङहरू पछि चाहिँ पछाडि चाहिँ फेरि नयाँ बिल्डिङहरू बन्ने क्रम जारी छ।
अब सेवाग्राहीहरू पनि हामी बिरामीहरू पनि यहाँ चाहिँ त्यो उसमा चाहिँ त्यो अगाडि सेवाग्राहीहरू पनि भिडभाड पनि भइरहेको, प्रचार प्रसार पनि भइरहेको, राम्रो चाहिँ प्रचार प्रसार।
हजुरलाई राम्रो लाग्यो जे होस् यहाँको सेवा?
हजुर हजुर, अब सुरुवाती चरणमा चाहिँ अहिले राम्रो लागेको छ। अब हेर्दै जाउँ, अरू केही हामी चाहिँ आज र भोलिसम्म बस्छौँ, धेरै कुराहरू सिकिन्छ, बुझिन्छ। त्यस लगत चाहिँ फेरि तपाईँहरूलाई चाहिँ फेरि प्रतिक्रिया कुनै दिउँला। धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।